खालि क्रिस्चियन प्रोग्राम मात्रै देखाउँदैनौँ, तर हामी समाजमा घटेका घटनाहरूलाई पनि ल्याउन चाहन्छौँ। अनि कुनै क्रिस्चियनलाई आरोप लगाएछ भने अब हामी चाहिँ त्यहाँ पुग्ने विचारमा छौँ। जस्तो कसैले त्यसको आरोप लगाउँछ भने सत्य तथ्य कुरा हामी पनि अगाडि ल्याउनको लागि। अनि यसको सेयरहरू छ। अनि यो पास्टर आमोस मकवानपुरबाट हुनुहुन्छ, अनि एल्डर किरण राई जयपुरबाट हुनुहुन्छ, अनि बाह्रबाट म छु, अनि सुनिल भाइ यसको चाहिँ हाम्रो सेयर होल्डरहरू छन्। अनि सिराहाबाट, धनुषाबाट, महोत्तरीबाट रिपोर्टिङ गर्ने मान्छेहरू हाम्रो टिममा छ। आज उहाँहरू आउन सक्नु भएन। अनि हामी अहिले जति टिम छौँ यहाँ, हाम्रो टिमहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो आदरणीय अध्यक्षज्यू पास्टरज्यूले यो पर्दा खोल्नुहुन्छ, अनि उहाँले त्यहाँ भएका कुराहरूको चाहिँ नि वाचन गरेर अनि प्रार्थना गरिदिएर परमेश्वरसँग आशिष मागिदिनुहुन्छ। ल, हामी खोल्दै गर्दा चाहिँ ताली बजाउनेछौँ है।
समर्पण तथा उद्घाटन कार्यक्रम 2079 5को महिना 5 गते, मिलाप अनलाइन टिभी, स्थान रामवन टाँडी, विधिवत रूपमा दर्ता भएर दर्ता नम्बर सहित समाज कल्याणमा पनि दर्ता भइसकेको छ। धन्यवाद। विशेष गरी प्रदेश नम्बर 2 को आठवटा जिल्ला समेटिएको 2 नम्बर प्रदेशमा हुन त अरू पनि अनलाइन टिभीहरू, सञ्चार माध्यमहरू होला, तर हाम्रो जति पनि पास्टरज्यूहरू, जवान भाइहरू, भोलि बहिनीहरू पनि जोइन हुन सक्नुहुन्छ। र विशेष गरी हाम्रा क्षेत्रमा भएका जति पनि समाचारहरू, गतिविधिहरू जति पनि हामीले प्राप्त गर्छौँ यो अनलाइन टिभीबाट, अनि जनताको माझमा यी कुराहरू जानेछन् भन्ने मैले पनि विश्वास लिएको छु। र हामीलाई खड्किएको एउटा विषय थियो कि हाम्रो पनि सञ्चार हुनुपर्ने भनेर, तर आज धेरै खुसी लागेको छ, किनभने हामीले एउटा अनलाइन टिभी हामीले पाएका छौँ। अनि हाम्रो क्षेत्रबाट पनि जे जस्तो समाचारहरू पाउन सक्छ, सामाजिक कुराहरू, अनि समाजमा घटेका घटनाहरू, समाज रूपान्तरणका निम्ति विभिन्न कार्यहरू जे जे भेट्छौँ हामीले यस अनलाइन टिभी मार्फत, प्रदेशमा मात्रै नभएर देश विदेशमा पनि अनलाइन मार्फत हामीले पुर्याउने कोसिसको निम्ति हामी सबैजनाको प्रयास हुनेछ र म पनि यसमा प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो समयको निम्ति धन्यवाद चढाउँदछौँ। 12 जिल्लामा आज प्रभु यो अनलाइन टिभी मिलाप जस्तो नाम छ प्रभु, त्यसरी नै यो सञ्चार माध्यमबाट मिलापको सन्देशहरू पुग्न सकुन् अनि आवाजविहीनहरूको आवाज बुलन्द हुनको निम्ति पैरवीको कार्यक्रम हुन सकोस्। अनि प्रभु, प्रार्थना गर्दछौँ, जति पनि साथीहरू यसमा लागिरहनु भएको छ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेन कुरा तपाईँ परमेश्वरको राज्यको सन्देश पनि जान सकुन् भनेर प्रार्थना गर्दछौँ। प्रभु, घटेका घटित घटनाहरूको निम्ति पैरवी गर्नको निम्ति पक्कै पनि प्रभु तपाईँ परमेश्वरले यस अनलाइन टिभीलाई चलाउँदै हुनुहुन्छ र प्रभु आगामी दिनहरूमा तपाईँको जनहरूबाट तपाईँ परमेश्वरले चलाउनुहुनेछ। जुन भिजन दिनुभएको छ, कोही कसैले दर्शन देख्नै पर्छ, अनि दर्शन देख्ने व्यक्तिहरूसँग त्यो जोस र त्यो जाँगर हुँदछन्, अनि दर्शन देख्ने व्यक्तिहरू चाहिँ चुप लाएर सुतेर बस्दैनन्। अनि पवित्र आत्मा तपाईँ परमेश्वरले त्यो शक्ति, त्यो जोस, त्यो जाँगर दिनुहोस् प्रभु। अनि सबै ठाउँमा पुग्नको निम्ति, 2 नम्बर प्रदेश मात्र नभएर सिङ्गो नेपालमा पुग्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो अहिले बिरुवाको रूपमा प्रभु सानो बिरुवा उम्रिरहेको छ, यसलाई मलजल गर्नको निम्ति धेरै व्यक्तिहरूको खाँचो पर्दछन्, धेरै व्यक्तिहरूको प्रार्थना, धेरै व्यक्तिहरूको सहयोगको खाँचो पर्दछन्। अनि यो बिरुवा बढेर ठुलो हुनेछ अनि एक दिन धेरैजनाको छहारी बन्नेछ। ओ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। यसको सम्पूर्ण टिमलाई तपाईँको हातमा प्रभु, अनि यसको निम्ति सम्पादन टोलीहरूलाई, अनि यसको निम्ति प्रभु विभिन्न ठाउँमा खटिने साथीहरूलाई, कतिजना जोइन हुनु बाँकी छ, तपाईँ परमेश्वरले दिनुहोस् त्यस्ता व्यक्तिहरू भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु सबै कुराको निम्ति। पास्टर आशिष, उहाँको टिम अनि उहाँको सम्पूर्ण प्रार्थना सहयोगी मित्रहरू, मण्डली परिवार सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। धन्यवाद येशू प्रभुको नाम। आमेन। धन्यवाद।
यसमा अलिकति जानकारी सुनिल भाइले मिलाउनु पर्यो, अनि उहाँले दिनुहुन्छ। हाम्रो सुनिल भाइ चाहिँ स्टुडियो प्रमुख हुनुहुन्छ, अनि सुनिल भाइलाई हाम्रो सुरज सरले सहयोग गर्नुहुन्छ। अनि मकवानपुरबाट उहाँ विशेष चाहिँ नि सम्पादकको रूपमा काम गर्नुहुन्छ। अनि बाराबाट उहाँहरू हुनुहुन्छ, अनि सिराबाट अशोक राम हुनुहुन्छ, धनुषाबाट चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ। अनि यो टिम चाहिँ अझै पूर्ण भएको छैन, हामीले अरू पनि साथीहरूलाई यसमा मिलाउँछौँ। अनि यसको सञ्चालन चाहिँ मैले गरिरहेको छु।
बधाई छ।
अनि त्यसपछि तर सञ्चालन मैले भए पनि सबैको लगानी छ, सबैको सल्लाहमा हुन्छ। आज चाहिँ हजुरहरूको उपस्थिति र प्रार्थनाको लागि यो मौका छोपेको हामीले अलिकति खर्च नभएर खर्च पनि बाँच्छ भनेर होइन, जे होस् यहाँलाई धेरै धन्यवाद। अब हाम्रो अध्यक्षज्यूले हाम्रो के अरे यो पत्रकार साथीहरूलाई यो पत्रकार आइडी लगाइदिएर उहाँहरूलाई चाहिँ नि आजदेखि काम गर्ने हौसला।
क्रमशः र त्यसपछि
आउनुहोस्। उहाँ हेटौडाबाट विशेष संवाददाताको रूपमा हुनुहुन्छ रामहरि कार्की।
रामहरि कार्की आमा सर, ल धेरै
अनि बारा जिल्लाबाट रिपोर्टरको लागि उहाँहरू हुनुहुन्छ टिकाबहादुर श्रेष्ठ, धन्य टिका रबिन है, अनि
टिका त्यसपछि बालकृष्ण।
बालकृष्ण विक। अनि त्यसै गरी स्टुडियो हेडमा चाहिँ हाम्रो सुनिल तामाङ हुनुहुन्छ।
ल बधाई छ। म समाचार वाचक त होइन, तर पनि यहाँहरूले गर्नुभएको यो कार्यलाई पढेर यहाँहरूको बिचमा सुनाउन चाहन्छु। बाराको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 नरबस्तीमा अवस्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालयको करिब 4 कट्ठा क्षेत्रफलमा फैलिएको प्राङ्गणमा भएको फोहोर तथा झाडी स्थानीय चर्चका अगुवा र सदस्यहरूको सक्रियतामा सरसफाई गरिएको छ। गर्मी र बर्खायाममा प्रायःजसो तराई क्षेत्रमा साँप, खजुरा र बिच्छीको बिगबिगी हुने गर्दछ। स्कुल प्राङ्गणमा बाक्लो घाँस, खर र चारैतिर जताततै फोहोर छरिएको अवस्थामा सरसफाई गरिरहेका व्यक्तिहरूले विषालु साँप गोमन पनि फेला पारेका थिए। उक्त स्कुलको टोयलेट बाथरुम जाने ढोकासम्ममा पनि बाक्लो घाँसको झाडी देख्न सकिन्थ्यो। नेपालमा रहेका नेपाली इसाई चर्चहरूले समय समयमा यस्ता सामाजिक कार्यहरू गरिएको भए तापनि प्रचार प्रसारको कमी र राज्यको इसाई धर्मावलम्बीहरूलाई हेर्ने दृष्टिकोण फरक भएकोले यस्ता कामहरू ओझेलमा परिएको एक स्थानीयवासीले बताउनुभयो। पातलो बस्ती, घना जङ्गलको छेउ र स्थानीयवासीहरू आवत जावत गर्ने बाटो किनारामा अवस्थित यस विद्यालय वरपरका फोहोर अवस्था देखेर मानिसहरू विभिन्न चर्चा परिचर्चा गर्ने गर्थ्यो। कक्षा 8 सम्म सञ्चालनमा रहेको यस स्कुलमा वरपरका गाउँ 10 बिघा, रामबन टाँडी, कुनाटोल र नरबस्ती एरियाका करिब 200-250 विद्यार्थीहरू अध्यापन गर्ने गर्दछ। चर्चका सदस्यहरूले यस कुरालाई ध्यानमा राखी स्कुललाई सरसफाई गर्ने क्रममा सहयोग गरेको र चर्चको यस कार्यले समाज र स्वयं स्कुललाई पनि सकारात्मक सन्देश जाने भन्दै स्कुल व्यवस्थापन समितिको अध्यक्ष विनोद बस्नेतज्यूले चर्चका अगुवा तथा सदस्यहरूलाई स्कुलमै उपस्थित भई मुरी मुरी धन्यवाद दिएको थियो। धन्यवाद।
हुन्छ, उहाँले पढिदिनु भयो।
दिन्छु प्रभु। यो आजको दिन विशेष प्रभु प्रार्थना मिटिङ अगुवाहरूको बिचमा प्रभु देशको लागि, मण्डलीको लागि, हाम्रो समाजको लागि प्रभु तपाईँको महिमाको निम्ति हामीले प्रार्थनामा भेला हुने मौका पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। विभिन्न विषयमा गरिएको प्रार्थना तपाईँले सुन्नुभएको छ, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि अर्को कुरा प्रभु, समाजमा कसरी मिलापमा बस्ने अनि सामाजिक काम, आत्मिक काम मात्र होइन, सामाजिक कामहरूमा पनि तपाईँले प्रभु तपाईँको छोराछोरीले प्रभु अग्रसर गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन्छु। समाजमा भिज्नको निम्ति, समाजमा मिलापमा आउनको निम्ति, अरू मानिसहरूसँग पनि छिमेकीको मेलमिलापमा प्रेम एकतामा रहन प्रभु तपाईँको महिमा गर्नको निम्ति तपाईँले यो सामाजिक कामहरूमा पनि तपाईँले अग्रसर गर्नुभएछ। आउँदा दिनहरूमा कसरी गर्नुपर्छ प्रभु, तपाईँ प्रभुलाई महिमा हुन सकुन् यी सबै कामबाट, आत्मिक कामबाट, समाजको कामबाट तपाईँको महिमा हुन सकौँ। गाउँको, देशको अनि समाजको उन्नति प्रगतिमा तपाईँ प्रभुले अझै प्रभुले सहायता गर्नु आशिष माग्दछु। तपाईँको अगुवा अनि तपाईँको पवित्र चरणहरूबाट, पवित्र सबै जीवनबाट तपाईँले आफ्नो महिमा प्रशस्ति मात्रामा लिनुहोस् प्रभु।
धन्यवाद दिन्छु प्रभु, आजको यो कार्यक्रममा तपाईँले सहायता गर्नुपर्छ। बाँकी जीवन सेवकाई सङ्गति सबै कुरा भविष्य सबै कुरा तपाईँको हातमा राख्यौँ। छोटो बिन्ती प्रार्थना सुरु उद्धारकर्ता येशू प्रभुको पवित्र नाम, आमेन।